नमस्कार भाइ बहिनीहरू, लौ त आजको बालबाटिका सुरु गरौँ। भाइ बहिनीहरू, घरमा को को हुनुहुन्छ त आज? घरका ठूला मान्छेहरूलाई सुनाउने ल आजको कार्यक्रम। बाबा आमाको सपना हुन्छ पढेर राम्रो मान्छे बनिदियोस् मेरो छोराछोरी भन्ने। तर हाम्रो भाइ बहिनीहरूलाई राम्रो बन्न राम्रो व्यवहार गर्नुभएको छ त? काम काम भनेर एक दिनको एकछिन पनि दिन नभ्याउने हो भने चाहिँ राम्रो मान्छे कसले बनाउने होला त? सबै जिम्मा स्कुललाई मात्रै दिएर त हुँदैन होला। बालबालिकाको क्षेत्रमा 30 वर्षदेखि काम गर्ने संस्था सिभिसको अध्यक्ष विमला ज्ञवाली म्याडम बालबालिकालाई कस्तो व्यवहार गर्दा राम्रो भन्ने आफूले गरेको कामको अनुभव सुनाउँदै हुनुहुन्छ। उहाँ पाटन बहुमुखी क्याम्पसमा पनि पढाउनुहुन्छ। सिभिस अर्थात् Children Women in Social Service and Human Rights नामको यो संस्थाले के गर्दै आएको छ त? बालबालिका कसरी सहभागी हुन्छन् त यो संस्थामा? उहाँले बालबालिकाको क्षेत्रमा भइरहेको कामको कुरा पनि कस्तो राम्रोसँग आज सुनाउँदै हुनुहुन्छ। अब एकैछिन कुरा सुनौँ ल।
हामीले धेरैजसो चाहिँ बाल संरक्षणलाई चाहिँ प्रवर्धन गर्नको लागि काउन्सिलिङ सम्बन्धी प्रोग्रामहरू, बालबालिकालाई पर्यावरण सम्बन्धी कामहरू चाहिँ गरिरहेको छौँ। गाउँपालिकाहरूसित मिलेर ट्रेनिङहरू दिने, सँगै बसेर अवधारणा पत्रहरू चाहिँ बनाउने, स्कुलहरूमा चाहिँ काम गरिरहेका छौँ र बालिकालाई चाहिँ सशक्त बनाउनुपर्छ भनेर बालिकाहरूसित पनि बाल यौन दुर्व्यवहारदेखि लिएर बालबालिकामा जति पनि चाहिँ समस्याहरू परि आउँछन् त्यो कुराहरू हामीले गरिरहेका छौँ। बालबालिकालाई मनोसामाजिक विमर्श दिनको लागि पनि हाम्रो चाहिँ व्यवस्था छ। जसको सवाल उसकै चाहिँ आवाज हुनुपर्छ भन्ने खालको हाम्रो चाहिँ अवधारणाबाट हामी अगाडि बढिरहेको भएर सिभिसमा बाल सल्लाहकार समिति भनेर बोर्डको प्यारलल नै बाल सल्लाहकार समिति छ। उहाँहरू विभिन्न स्कुलहरूबाट 18 वर्षभन्दा मुनिका बालबालिकाहरू चाहिँ हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो समस्याहरू चाहिँ पहिचान गर्नुहुन्छ। उहाँको चाहिँ साथी भाइहरूदेखि लिएर उहाँहरूले पढिरहेको स्कुलहरूदेखि लिएर उहाँ हुर्किरहेको समाजको चाहिँ कुराहरू चाहिँ ल्याउनुहुन्छ। र सिभिसले जब प्रोग्रामहरू हामी डिजाइन गर्छौँ, डिजाइनको बेलामा पनि उहाँहरूले चाहिँ सुझाव सल्लाह दिनुहुन्छ। यस्ता खालका प्रोग्रामहरू गर्दाखेरि हुन्छ, हामी बालबालिकाले चाहिँ यस्तो खालको समस्याहरू हामीले भोगिरहेका छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यसबाट पनि हामीले के कुराहरू हामी बालबालिकाको लागि काम गर्ने हो, बालबालिकाहरूद्वारा नै ल्याएको इस्युहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यो उसमा काम गरिरहेका छौँ हामीले।
हजुर, 30 वर्ष अगाडि सहभागी हुने बालबालिका, त्यति बेलाको समाज र सहभागी गराउनको लागि गर्नुपर्ने आग्रह के फरक पाउनुहुन्छ यो बालबालिकाको संलग्नतामा पनि?
सुरुमा चाहिँ हामीले चाहिँ सिभिसले यो घरेलु बाल श्रमिकबाट काम गर्न सुरु गरेको। त्यति बेला चाहिँ घर घरमा कामदारको रूपमा चाहिँ राखिने र उनीहरूलाई एजुकेसनबाट टाढा राखिएको थियो, स्कुलमा चाहिँ भर्ना थिएन। त्यो कारणले गर्दाखेरि हामीले त्यस्तो बालबालिकामा चाहिँ एउटा अध्ययन गऱ्यौँ। त्यो अध्ययनले के देखायो भने हरेक 19 घरमध्ये एक घरमा चाहिँ बालबालिकाहरू बालश्रममा छन् भन्ने जुन डाटा अगाडि आयो, त्यसको आधारमा त्यो हामीले चाहिँ रिफ्लेक्ट क्लास भनेर बालबालिकालाई जम्मा पार्ने र उहाँहरूलाई चाहिँ 2 घन्टाको समय पढाउने, बरु फी हामीले तिर्दिन्छौँ, स्कुलमा इनरोलमेन्ट गर भनेर त्यस्तो प्रोग्रामदेखि हामीले सुरु गर्नु परेको थियो। त्यो सुरु गर्दा पनि कतिपय अवस्थामा यो घरमा त बाल श्रमिक छ भनेर त्यो बाल श्रमिकलाई पढ्न पठाउनुहोस्, हामी फ्रीमा पढाउँछौँ रिफ्लेक्ट क्लासमा भन्दाखेरि पनि उहाँहरूले कुकुर फुकाएर लगाइदिने, यहाँ त छैन, हाम्रो आफन्तै हो, केही दिनको लागि घुम्न आएको थियो, यस्तो खालको कुराहरू धेरै समस्याहरू भोग्नु परेको थियो। त्यसको दाँजोमा अहिले चाहिँ परिवर्तनहरू भएको छ।
सम्झिँदाखेरि के कस्ता घटनाहरू, सकारात्मक पक्षहरू यहाँलाई याद आउँछ नि?
पहिला चाहिँ घरेलु बाल श्रमिक राख्नु चाहिँ एउटा इज्जतको विषय, ए कान्छा ए कान्छी पानी ल्या भन्दाखेरि मानिसले जुन इज्जत छान्थ्यो, अहिले आएर सरकारले पनि त्यो चाहिँ बाल श्रम राख्नु चाहिँ के हो त भन्दा इज्जतको विषय होइन भनेर जुन दण्डको व्यवस्था गर्यो होइन, ऐनहरू चाहिँ आए, ऐनमै त्यो चाहिँ बच्चाहरूलाई चाहिँ श्रमिकको रूपमा राख्न पाइँदैन, स्कुल पढाउनु पर्छ भन्ने कुराहरू आए र त्यहाँभित्र पनि चाहिँ अब जुन खालको उनीहरूको श्रम शोषण भएको छ, दुर्व्यवहार भएको छ भने त्यसलाई अपराधको रूपमा चाहिँ जुन भयो नि परिणत भयो र व्यक्तिले पनि सिधै अहिले चाहिँ एकदम चाहिँ ठाडो शिर गरेर म कहाँ बाल श्रमिक छ है भन्न सक्ने अवस्था चाहिँ भएन। त्यो परिवर्तन आउनु नै अब सिप्सको लागि चाहिँ एकदमै ठुलो परिवर्तन हो। हामीले चाहिँ सुरु गरेको कामले अहिले आएर चाहिँ मानिसमा चाहिँ बालबालिकालाई काम लगाउनु त ठुलो अपराध रहेछ, त्यो बालबालिकाको लाई काम लगाउनुको सट्टो ठुला मालिकलाई काम लगाउन सकियो भन्ने चाहिँ अब एउटा अवधारणाहरू विकास भयो, त्यो नै ठुलो उपलब्धि हो। कस्तो कुराहरू आउँथ्यो भने यो बाल श्रमिकहरू राख्नु हुँदैन भन्दा गाउँमा हुँदाखेरि उसले दुई छाक खान पाएको थिएन, मेरो घरमा आएर त उसले राम्रो खान पाइरहेछ, राम्रो लाउनु पाइरहेछ भनेर उसले पाउने जुन आमा बाउको अपनत्व, बाबुआमासित सँगै बस्न पाउने अधिकारको कुरो, उसको बाल मनोविज्ञानमा पर्ने असरका जस्ता कुराहरू उहाँहरूलाई बुझाउन ठुलो हामीलाई चाहिँ एकदम चुनौती नै थियो। बिस्तारै सबैले चाहिँ बुझ्दै जानुभयो, बच्चाले खाना लाउनु पाउनु मात्रै उसको चाहिँ अधिकारको कुरा होइन, उसको आमा बाउसित बस्न पाउनु, उसको आफ्नो चाडबाडहरू चाहिँ मनाउन पाउनु, उसको भाषा परिवेशभित्र चाहिँ हुर्कन पाउनु पनि ठुलो कुरा हो। खाना लाउन पाउनु एउटा पक्ष हो भने अनि अरू पक्षहरू पनि थुप्रै छन् भन्ने कुरा बुझाउनलाई थुप्रै टाइम लाग्यो।
अहिले स्थानीय स्तरसम्म पुगेर जनप्रतिनिधिहरूसँग सहकार्य गरिरहँदा बालमैत्री व्यवहारदेखि लिएर बालबालिकाका विषयहरूलाई कतिको प्राथमिकता दिएको पाउनुहुन्छ?
अहिले चाहिँ स्थानीय सरकारसित हामीले काम गर्दाखेरि पहिला जस्तो गाह्रो छैन, उहाँहरूसित सचेतना चाहिँ छ होइन। त्यो खालको त्यो विषयमा कतिपय चाहिँ स्थानीय लेभलको पदाधिकारीहरू जानकार हुनुहुन्छ। जानकार हुँदाहुँदै पनि उहाँहरूको जुन कार्यक्रमहरू छ, बजेट छुट्याउनेदेखि लिएर बालबालिकामा गर्ने लगानीमा अहिले चाहिँ कमी आएको छ। पहिला पहिला 10% बालबालिकामा चाहिँ जुन बजेट छुट्याउने कुरा थियो, अहिले त्यो चाहिँ अब ऐनमै तोकिएर नआएको हुँदाखेरि उहाँहरूले खालि चाहिँ बाल श्रम रहित चाहिँ वडा घोषणा गर्ने कुरामा मात्रै फोकस भएर बस्नुभएको चाहिँ देखिन्छ। कतिपय अवस्थामा त्यो क्राइटेरिया पनि मेन्टेन भएको छैन कि जस्तै बाल त्यस्तो खालको वडा घोषणा गर्दाखेरि, बालमैत्री वडा घोषणा गर्दाखेरि पार्कको व्यवस्था हुनुपर्ने अनि बच्चाहरूको लागि खेल्नको लागि ठाउँहरू हुनुपर्ने भनेर एउटा क्राइटेरिया उदाहरणको लागि मैले भनेको छ भने कतिपय व्यवस्थामा एउटा चिप्लेटी र एउटा चाहिँ पिङ राखिदिएर त्यसलाई पनि प्रोपर म्यानेजमेन्ट छैन कि, अनि त्यसरी घोषणा गरिएको पनि अब देखियो। र अर्को कुरा के पनि देखिएको छ भने बालमैत्री वडा घोषणा भयो, त्यही वडाको बालबालिका चाहिँ त्यहाँ काममा छैन, तर त्यही वडाको बालबालिका अर्को ठाउँमा गएर चाहिँ उनीहरू चाहिँ फेरि बालमजदुरको रूपमा काम गरिरहेको पाइएको छ। अहिले पहिला जस्तो ट्रेन्ड चाहिँ हामीले जुन चाहिँ सिन्धुपाल्चोक, अब नुवाकोट अनि त्यसपछि धादिङका बच्चाहरू चाहिँ बालश्रममा धेरै छन् भनेर चाहिँ जुन डाटाहरू तथ्याङ्कहरूमा देख्थ्यौँ भने अहिले हेऱ्यौँ भने चाहिँ पहाडी जिल्लाकोबाट आएको चाहिँ बच्चाहरू चाहिँ बालश्रममा भएको हामीले देख्छौँ कि ट्रेन्ड चेन्ज भएको छ। त्यो कुरालाई पनि अब मनन गर्नु पर्यो। आफ्नै चाहिँ वडाको होइन, आफ्नै नगरपालिकाको होइन भने बाहिरकोबाट पनि छ भने त्यो चाहिँ समन्वय हुनु पर्यो र त्यस्ता क्राइटेरियाहरूलाई पनि हेर्नु पर्यो र बालबालिकाको लागि भनेर चाहिँ छुट्टै बजेटहरू गरेर उनीहरूको चाहिँ फेभरमा चाहिँ कामहरू चाहिँ गर्नु पर्यो। जस्तै वडामा पनि वडा स्तरीय बाल प्रतियोगिताका कार्यक्रमहरू गर्न सकिन्छ होइन, वक्तृत्व कलाको कुराहरू गर्न सकिन्छ, अनि अब जुन प्रकृति संरक्षणका कामहरू गर्न सकिन्छ, बाल क्लबहरू चाहिँ बनाएर बाल क्लब थ्रु चाहिँ कतिपय कुराहरू गर्न सकिन्छ। त्यस्तो चाहिँ देखिएको छैन।
अबको हाम्रो बाल अधिकार, बाल संरक्षणका मुद्दाहरू कसरी अगाडि बढ्नु पर्ला? किनभने अहिले सूचना प्रविधिले गर्दाखेरि चाहिँ जस्तो पनि सूचनाहरू बालबालिका समक्ष पुग्नेदेखि लिएर बालबालिकाहरू आफै पनि सचेत भइसके। अहिले धेरै यस्ता बुलिङका केसहरू पनि कम भइसकेका छन्। आफ्नो लागि अलिकति बोल्न सक्ने बालबालिकाहरूमा त्यो चेतनाको पनि जागृत भइरहेको छ। अबको हाम्रो मुद्दा चाहिँ, साझा मुद्दा चाहिँ कस्तो हुनु पर्ला?
अहिले हेर्दाखेरि अब एकदमै बढ्दो खालको चाहिँ मैले मेरो विचारमा मैले हेर्दाखेरि जुन सञ्चारको कुराहरू आयो नि, यो सोसल मिडिया आयो नि, सोसल मिडिया नभइकन पनि हुँदैन बच्चाहरूलाई पढ्नको लागि, उनीहरूलाई सूचनाहरू प्राप्त गर्नको लागि र बच्चाहरू कहाँ छन् के छन् भन्ने ट्र्याकिङको लागि हरेक कुराको लागि चाहिँ फोन मोबाइल चाहिँ एकदम अति आवश्यक भएर गयो। र त्यसलाई चाहिँ कसरी कुन बेलामा कसरी सदुपयोग गर्ने भन्ने कुराहरू धेरै कुराहरू हामीले बालबालिकालाई चाहिँ सिकाउन सकिरहेको छैन। त्यसको सकारात्मक पक्षको फाइदाको कुराहरू चाहिँ सिकाउन सकिरहेको छैन र बेफाइदाका कुराहरूलाई कसरी चाहिँ अभोइड गर्ने, त्योबाट कसरी टाढा रहने भन्ने खालको चाहिँ एजुकेसन हामीले चाहिँ बच्चाहरूलाई दिन सकेका छैन। खालि हामीले के गरिरहेका छौँ भने उनीहरूलाई एउटा लत लगाइदिएका छौँ के बच्चाले खाना खाएन मोबाइल देखाए खाना खुवाए, खुरुखुरु बच्चाले मोबाइल हेरेर खाना खान्छ, त्यो बच्चा चाहिँ अब उसको दिमाग नै त्यतातिर जान्छ। त्यसले बाल मनोविज्ञानमा कस्तो खालको असर गर्छ, उसको बौद्धिक विकासदेखि लिएर शारीरिक विकासदेखि लिएर उसले चाहिँ खेल्नुपर्ने, दौड्नुपर्ने, सिक्नुपर्ने कुराहरू, बाहिर दुनियाँसित चाहिँ रमाउनु पर्ने कुराहरू, त्यस्तो कुराबाट हामीले एकदमै डिट्याच गरेर एकदम टाढा लिएर जाँदैछौँ। र ठुला बच्चाहरूमा पनि यति धेरै उनीहरूको आफ्नो सर्कल होइन, आफ्नो दुनियाँ भयो, त्यसले गर्दाखेरि त्यसले एकदमै चाहिँ असर परिरहेको छ। र अहिले त के पनि मैले देखिरहेको छु भने बच्चाको पर्सनालिटी डेभलपमेन्ट भनेर भन्छौँ नि, त्यसमा पनि यो चाहिँ सोसल मिडियाको एकदमै इम्प्याक्ट देखिरहेको छ। कसरी बोल्ने, कसरी खाने, कस्तो लुगा लाउने होइन, त्यो कुरा सबै सोसल मिडियाले चाहिँ गर्ने भएको भएर मानसिक रूपमा अब चाहिँ कतिपय बच्चालाई त चाहिँ त्यो पुर्याउन सक्छन् उनीहरूले, कतिपय बच्चाहरूमा त त्यो खालको चाहिँ उनीहरूसित पहुँच छैन। पहुँच नभएको बच्चाहरूलाई एकदमै बढी मानसिक तनावदेखि लिएर उनीहरू मानसिक रूपमै आफू पछाडि परेको, आफू त्यो अरू आफ्नो साथीसरह चाहिँ हुन नसकेको कुराले चाहिँ उनीहरूको एकदमै धेरै चाहिँ तनाव छन्। र चाहिँ कतिपय केसहरू दुर्व्यवहारका घटनाहरूदेखि लिएर कतिपय कुराहरू चाहिँ के गरिरहेछ भने त्यसबाटै त्यही तनाव, त्यही चाहिँ बाट पनि उनीहरूलाई एकदम तनाव भइरहेको कुराहरू छ। र सानो सानो कुराहरूमा पनि बच्चाहरू एकदमै झर्किने फर्किने अनि आफन्तहरूसित चाहिँ बसेर चाहिँ गफ नगर्ने, अब घुलमिल चाहिँ नहुनेदेखि लिएर यस्तो कुराहरू गर्दाखेरि बच्चा चाहिँ एक्लो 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 हुँदै जाँदाखेरि उसले चाहिँ जुन खालको सेयरिङ गर्नेदेखि लिएर त्यो माहौल उसले चाहिँ गुमाइराख्दाखेरि अहिले चाहिँ धेरैमा सानो कुनै घटना भयो भने पनि उनीहरूले चाहिँ गलत खालको निर्णयहरू गरिहाल्ने के। अहिले हामीले हेरिरहेका छौँ नि बालबालिकाको चाहिँ अब सुसाइडको एकदमै आत्महत्याको रेसियो एकदमै बढेको छ। कोपिङ चाहिँ जुन मेकानिजम छ नि त्यो चाहिँ बच्चाहरूको चाहिँ एकदम कम हुँदै गइरहेको देखिएछ। यसले गर्दाखेरि यो साइकोसोसल प्रब्लम चाहिँ एकदमै बढिरहेको छ। त्यसको लागि चाहिँ अब बालबालिका, स्कुल, अभिभावकदेखि लिएर यो हाम्रो समाजकैले चाहिँ मिलेर काम गर्ने पर्ने देखिन्छ। त्यसमा बालबालिकालाई मात्रै दोष लगाउन सकिँदैन, किनभने हामी ठुला मान्छेले उहाँहरूलाई बानी गरिदिएको, हामी ठुला मान्छे जिम्मेवार छौँ। त्यही कारणले गर्दाखेरि यो अभिभावक शिक्षादेखि लिएर स्कुलको वातावरणदेखि लिएर हरेक कुरामा चाहिँ अब काम गर्नुपर्ने चाहिँ देखिन्छ।
बाल अधिकारको क्षेत्रमा यत्रो लामो वर्षदेखि काम गरिरहँदा बालबालिकाले ठ्याक्कै एउटा परिवारबाट, एउटा घरबाट सुरुवात गर्नुपर्ने कुरा मुख्य चाहिँ के रहेछ जसले गर्दा व्यक्तित्व विकासमा अझ ठुलो भूमिका खेल्दो रहेछ नि?
परिवारबाट चाहिँ उसले सिक्नुपर्ने, पाउनुपर्ने पहिलो कुरा त उसले चाहिँ माया, ममता र उसको कुराको सुनवाई हो कि। कतिपय अवस्थामा हामी के गर्छौँ भने हामी परिवारको ठुलो मान्छे पनि अहिले हामीले देखिरहेछौँ, हाम्रै काममा यति व्यस्त हुन्छौँ कि बालबालिकाले हामीसित कुरा गर्न चाहिरहेको हुन्छ, उसलाई टाइम नै हामीले दिँदैनौँ के। अनि बालबालिकाको लागि सबैभन्दा ठुलो खेलौना भनेकै अभिभावकहरू हो के। ऊ अभिभावकहरूले उसित खेल्ने, उसित कुरा गर्ने, उसका कुराहरू बुझ्ने, उसलाई चाहिँ माया गर्ने, आफ्नो विश्वासमा चाहिँ लिने, तिमीलाई केही पर्यो भने म छु नि त भन्ने खालको चाहिँ जुन खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्ने हो परिवारले। किनभने परिवारबाट चाहिँ बच्चाले, एउटा बच्चाले परिवारको मान्छेको हात छोड्यो भने त ऊ त खराब मान्छेको हात समाउन पनि त सक्छ भन्ने कुरालाई चाहिँ हामीले अहिले चाहिँ विचार गरिरहेको छैनौँ। हाम्रो समाजमा त्यो खालको यति खालको चाहिँ हामी व्यस्त छौँ कि बालबालिकाको लागि भनेर हामीले समय नै छुट्याउन सकेका छैनौँ। कतिपय कुरा उनीहरूले भन्न खोजिरहेको हुन्छ अनि फरक तरिकाले अभिव्यक्ति दिइरहेको हुन्छ, त्यसलाई चाहिँ बुझ्न सकिरहेका छैनौँ। ऊ कति बजे उठ्छ, कति बजे चाहिँ ऊ सुत्छ, के खान्छ, के हेरिरहेको छ भनेर जुन खालको प्रोपर चाहिँ हामीले गाइडेन्स गर्नुपर्ने हो त्यतातिर छैनौँ। हामीले के गरिरहेछौँ भने बच्चाहरूलाई तिमीले कति मार्क्स ल्यायौ, ए प्लस ल्यायौ कि ल्याएनौ कि, त्यस्तो कुराले अनि बच्चालाई पनि त तनाव हुन्छ, ऊ पनि त एउटा उसका पनि त थुप्रै समस्याहरू हुन्छन् भन्ने कुरालाई हामीले बुझ्दैनौँ कि हाम्रो ठुलो मान्छेको मात्रै समस्या हुन्छ, बच्चाका त समस्यै हुँदैनन् भन्ने खालले हामीले सोच्छौँ होइन। त्यो कुराहरू होइन। उनीहरूको पियर्स ग्रुपबाट उनीहरूलाई तनाव भइरहेको हुन्छ, स्कुलबाट तनाव भइराख्नुको हुन्छ, कुनै लर्निङ प्रोसेसमा चाहिँ उनीहरूले त्यसलाई फलो गर्न नसकेर तनाव भइरहेको हुन्छ। यस्ता कुराहरूलाई हामीले विचार गर्दैनौँ। त्यो खालको एक आपसमा लाई चाहिँ बुझ्ने र चाहिँ टाइम दिने नै अहिले चाहिँ ठुलो चाहिँ समस्याको रूपमा चाहिँ देखिएको छ।
हजुर, हाम्रो यो शैक्षिक पाठ्यक्रमहरूको विषयवस्तुहरू हेर्दाखेरि विद्यालयदेखि विश्वविद्यालयसम्मको अध्ययनमा यो बाल मनोविज्ञानलाई सम्बोधन गर्ने, बालमैत्री व्यवहार सिकाउने, मनोसामाजिक विषयहरू बुझ्नेलाई पर्याप्त हुन सकेका छन्?
व्यवहारिक शिक्षा हामीले पढाइरहेका छैनौँ के, हामीले बढी किताबी ज्ञानहरू चाहिँ दिइरहेका छौँ। प्र्याक्टिकल्ली फिल्डमा गएर भोलि उनीहरूले जुन जीवन उपयोगी सिपहरू भन्छौँ नि, त्यस्तो सिपहरूबाट हामी चाहिँ टाढा गएका छौँ। पहिला पहिला हामीले पढ्दाखेरि पूर्व व्यावसायिक शिक्षा भनेर थियो, त्यसले पनि एउटा व्यवहारिक ज्ञानहरू दिन्थ्यो। नैतिक शिक्षा भनेर थियो, त्यसले पनि केही कुराहरू आफूभन्दा ठुलालाई मान सम्मान, सानालाई माया गर्ने केही कुराहरू सिकाइराख्ने कुराहरू थियो भने अहिले आएर चाहिँ धेरै हामी कस्तो भएछौँ भने किताबी ज्ञान बच्चाले खर्र इङ्ग्लिस बोल्न जान्यो होइन, अनि त्यो केही कुराहरू भन्न जान्यो भने हामीले त्यसलाई चाहिँ अब ठुलो मानिरहेका छौँ। अहिले तपाईँले भन्नुहुन्छ भने सानसानो बच्चाहरूलाई प्र्याक्टिकल्ली नै तपाईँले विचार गर्नु हो भने बाबु 56 रुपियाँ भनेर भन्यो भने कति हो इङ्ग्लिसमा भन्नुहोस् न भन्छ। ऊ 56 भन्यो भने बुझ्छ, 56 भनेर बुझ्दैन। उसलाई नेपाली पढ्न दिनुहोस्, नेपाली किताबहरू पढ्न दिनुहोस्, खर्र पढ्न सक्दैन। इङ्ग्लिस दिनुहोस्, उसलाई चाहिँ पढ्न सक्छ। हामी त्यसैमा रमाइरहेका छौँ के हामीले हाम्रो चाहिँ जुन हाम्रो माटो सुहाउँदो चाहिँ शिक्षा चाहिँ हामीले दिइरहेका छैनौँ। मलाई चाहिँ त्यस्तो लाग्छ। हामीले अबको समय भनेको हामीले चाहिँ जीवन उपयोगी शिक्षा पनि हामीले दिनु पर्यो। अटिस्टिक बच्चाहरूको सङ्ख्या पनि बढ्दैछ र त्यसमा काम गर्ने सङ्घ संस्थाहरू लिमिटेड छन्, स्कुलहरूले चाहिँ इन्क्लुसिभ गर्न सकिरहेका छैन। त्यसले गर्दाखेरि एकदम ठुलो समस्याको पाटो त्यहाँ पनि देखिया छ। त्यो पाटोमा पनि काम गर्नुपर्छ, त्यसमा पनि अलिकति चाहिँ रिसर्च हुनुपर्छ। परिवारले नै कतिपय अवस्थामा मेरो चाइल्ड चाहिँ अटिस्टिक हो भनेर एक्सेप्ट नै गरिरहेको छैन के। अनि त्यो एक्सेप्ट गर्ने चाहिँ वातावरण परिवारदेखि लिएर बच्चासँग पनि समाजसँग पनि काम गर्नुपर्छ भन्ने चाहिँ मलाई छुट्टै तपाईँले कुरा गर्दाखेरि यो क्षेत्र कुरा गर्दाखेरि पहिला चाहिँ घरेलु श्रमिकमा हामीले काम गर्दै आयो, सिभिसको क्षेत्र त त्यही नै हो। तर मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो सँगसँगै यसमा पनि काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा आइरहेछ।
अब बालबालिकाहरूलाई विभिन्न विधागत रूपमा एउटा सबल बनाउनको लागि, उनीहरूको व्यक्तित्व विकासको लागि अभिभावकको भूमिका कस्तो भइदिए यहाँहरू जसरी काम गरिरहनु भएको सङ्घ संस्थाहरूलाई पनि सहज हुन्थ्यो होला?
पोजिटिभ प्यारेन्टिङको कुराहरू चाहिँ आएको छ। परिवारले चाहिँ बच्चाहरूलाई पनि ठुला मान्छे सरह चाहिँ व्यवहार गर्ने, बच्चाहरूको कुराहरूलाई पनि सुनिदिने, उनीहरूको सहभागितालाई चाहिँ महत्त्व दिने र बच्चा चाहिँ विकास हुँदै गरिरहेको बढिरहेको बच्चा पनि ठुलो मान्छे हो, यो त हुर्किँदै गरेको ठुलो मान्छे हो भन्ने रूपमा उसको चाहिँ छुट्टै आइडेन्टिटी छ भन्ने रूपमा चाहिँ एउटा हुर्किरहेको मानवको रूपमा चाहिँ परिवारले चाहिँ ट्रिट गर्नु पर्यो। र बच्चाको आवश्यकताको कुराहरू ठुला मान्छेका र बच्चाका आवश्यकताहरू चाहिँ फरक हुन्छन् भन्ने कुरालाई पनि परिवारले चाहिँ बुझ्नु पर्यो।
बाबुआमाले खुलेर चाहिँ आफ्ना समस्याहरूदेखि लिएर आफ्नो लिमिटेसनका कुराहरू हैन, सीमितताका कुराहरू, सबै कुराहरू चाहिँ बच्चालाई चाहिँ सहभागिता गराउनुपर्छ। हामीले कतिपय कुराहरू बच्चा छ भनेर हामीले भन्दैनौँ के, कतिपय कुरामा चाहिँ हाम्रो बरु चाहिँ सोच त्यहाँसम्म पुगिरहेको हुँदैन, बच्चाले चाहिँ त्यो सुझाव दिन्छ के, त्यो सुझाव दिएर त्यसै अनुसार चाहिँ काम गर्दाखेरि समस्याहरूको समाधान भएको घटनाहरू पनि छन् हैन। त्यो कुराहरू गर्नुपर्छ र बच्चाहरूसित अलिकति टाइम बिताउने र बच्चा बेलामा लागेको आदत चाहिँ पछिसम्म नै त्यो आदतको रूपमा लाइफ लङ रहिरहे भएर अब बच्चाहरूलाई राम्रा कुराहरू चाहिँ सिकाउने, उसलाई चाहिँ असल मान्छे बन भनेर प्रेरणा दिने, त्यस्तो कुराहरू चाहिँ परिवारले गर्नुपर्छ जस्तो लाग्छ।
उहाँ हुनुहुन्थ्यो सिविस संस्थाको अध्यक्ष विमला गेवाली। के साँच्चै हामीले हाम्रो बालबालिकाको मनोविज्ञान बुझ्ने कोसिस गरेका छौँ त? उहाँको कुरा सुनेपछि धेरै कुरा सम्झिनु भयो होला कि कसो त अभिभावकज्यूहरू? नानी बाबुहरूलाई राम्रो बनाउन राम्रो व्यवहार र राम्रो संस्कार डर नदेखाई सिकाउँदै लैजानु पर्ने कुरा उहाँले पनि भन्दै हुनुहुन्थ्यो। सिविस संस्थाको प्रयासले अझै बालबालिकाको व्यक्तित्व विकास र बाल अधिकार संरक्षणमा टेवा पुग्न सकोस्। लौ त आजलाई कार्यक्रमबाट मनुका कुँवर बिदा भए। नमस्कार।